NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको साथ जीवनभरको। स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक, कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध, नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध, नेपालको अमेरिकासँगको सम्बन्धको बारेमा एकजना परिपक्व कूटनीतिज्ञ र लामो समय पत्रकारिता गरेर राजनीतिमा पनि सफल हुनुभएको व्यक्तित्व, धेरै पटक मन्त्री बन्नुभएका व्यक्तित्व रमेशनाथ पाण्डेसँग हामी विशेष कुराकानी गर्दैछौँ। उहाँ पूर्व परराष्ट्र मन्त्री पनि भइसक्नु भएको छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मलाई के बताउनुहोस् भन्दाखेरि नेपालको कूटनीतिमा तपाईँले जति ज्ञान कसैले हासिल गरेका छैन जस्तो लाग्छ है। मैले थाहा पाउँदाखेरि, अध्ययन गर्दाखेरि जवाहरलाल नेहरूदेखि बीपी कोइरालादेखि राजा महेन्द्रदेखि धेरैको पाटाहरू खोतल्यो भने, हेर्ने हो भने अहिलेको कूटनीति कहाँ गिचलियो, हामी कुन ठाउँमा छौँ, कस्तो अवस्थामा छ नेपाल?
बडा बडा असिलो प्रश्न गर्नुभयो। यो ऋषिजीको प्रश्न सधैँ असिलो नै हुन्छ, विचार प्रेरक पनि हुन्छ। हाम्रो कूटनीतिको एकमात्र ध्येय हुन्छ। मैले सधैँ भन्ने गरेको छु, साना ठुला, गरिब धनी, शक्तिशाली कमजोर, कुनै पनि देशको परराष्ट्र नीति सरकारमा व्यवस्था परिवर्तन भएर, सरकारमा नेता परिवर्तन भएर, अनुहार परिवर्तन भएर, संसदको गणित परिवर्तन भएर हुँदैन। त्यो अपरिवर्तनीय हुन्छ। अपरिवर्तनीय किन हुन्छ भनेदेखि परराष्ट्र नीतिको एउटा मात्र स्वार्थ हो, राष्ट्रको हित गर्नु। त्यो राष्ट्रको हित गर्ने कसरी गर्ने भन्ने त्यसलाई कार्यान्वयन गर्ने कुरा चाहिँ कूटनीतिबाट हुन्छ। कूटनीतिक सिप त्यहाँबाट आउँछ। दुर्भाग्यवश आज हाम्रो सम्पूर्ण ध्यान चाहिँ राष्ट्रमा छैन, व्यक्तिवादीमा छ, समूहगत छ। हाम्रो चिन्तन समूहगत व्यक्तिगतमा साँगुरिएको छ। साँगुरिएको बेलामा परराष्ट्र नीतिमा खलबलिनु, असन्तुलित हुनु, समस्या खडा गर्नु स्वाभाविक हुन्छ। खास गरेर अहिलेको संसारमा यस कुराको प्रत्युत्पादक भइराखेको छ भन्ने कुराको अनुभव हामी सबैले गरेका छौँ। त्यो गरेको कारणले तपाईँले यो प्रश्न गरिरहनु भएको छ।
होइन, हाम्रो देशको कूटनीतिको कुरा गर्दाखेरि लामो समयदेखि 2007 सालदेखि अहिलेसम्म कुरा गरौँ, हामी कहाँ चुकिरहेछौँ, कसको कारणले नेपालको कूटनीति क्षेत्र असफल भइराखेको छ? अन्तर्राष्ट्रिय क्षेत्रले नेपाललाई आज जसरी विश्वास गर्नुपर्थ्यो, जसरी सहयोग गर्नुपर्थ्यो, जसरी समर्थन गर्नुपर्थ्यो, विश्व आज जसरी तीव्र गतिमा अगाडि बढेको छ, नेपालमा न विकास भयो, न प्रगति भयो, न उन्नति भयो, न विश्वले विश्वास गरिराखेको छ। अमेरिका, भारत, चीन, युरोपियन युनियन, जापान जस्ता राष्ट्रहरूले नेपाललाई जति सहयोग गर्नुपर्थ्यो त्यति सहयोग गरेनन्। त्यसो नेतृत्वको कमी कमजोरी कारणले हो त, हाम्रो फरेन पोलिसीमा एकरूपता नभएको कारणले हो त, असन्तुलित भयो हाम्रो फरेन पोलिसी?
मुख्य कुरा ऋषिजी के हो भने सरकारको, जसको सरकार बने पनि, जुन व्यवस्था भए पनि त्यसको एउटै चिन्तन राष्ट्र हुन्छ। राष्ट्रको आजको आवश्यकता र लामो समयसम्म राष्ट्रले गर्नुपर्ने कुराहरू त्यसमा ध्यान हुन्छ।
त्यसबाट विचलित भएपछि समस्या हुन्छ। तपाईँ अमेरिकामा राष्ट्रपतिको परिवर्तन भइराखेको छ, तर नयाँ आउने राष्ट्रपतिको पनि ध्यान त अमेरिकामा नै छ नि। उसले लिने सबै निर्णयहरू त अमेरिकाको हितमा हुन्छ। त्यो हितको परिभाषामा बहस नगरौँ, तर ध्यान त हितमै हुन्छ। हिन्दुस्तानको कुरा गर्नुहोस्, चिनको कुरा गर्नुहोस्, कुनै पनि कुरामा। नेपालको कुरामा त्यो हुन सकेन, नसकेर त तपाईँले यो प्रश्न गरिरहनु भएको छ। मुख्य कुरा यसलाई विषयमै प्रवेश गर्नको निम्तिमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हिजो अस्ति के भयो भन्ने कुरा आफ्नो ठाउँमा छ, त्यसबाट नसिक्ने जुन हाम्रो गल्ती छ त्यसले हामीलाई सधैँको लागि हामीलाई बर्डन बनाइराखेको हुन्छ। मुख्य कुरा के हो भने नेपालले अहिलेको संसारमा जहाँ यो सङ्क्रमणकाल लम्बिएर गएको छ, जहाँ भएका दोस्रो विश्वयुद्धपछि स्थापित भएका जति पनि अन्तर्राष्ट्रिय संस्थाहरू छे ती कमजोर निरीह भएर गएका छन्। त्यस अवस्थामा प्रत्येक ठुला अथवा साना राष्ट्रहरूले आफ्नो सम्बन्ध, द्विपक्षीय सम्बन्ध अथवा बहुपक्षीय सम्बन्धलाई समायोजन वा पुनर्समायोजनको बाटोमा लगाएका छन् र अचानक घटनाहरू भएका छन्। त्यो घटनाले नयाँ शक्तिहरूको उदय भएको छ। तपाईँले देख्नुभयो सिरियामा एउटा ठुलो दुर्घटना भयो, त्यसका 50 वर्षदेखि शासन गरिराखेका शासक भाग्नु पर्यो। त्यो भागेपछिको अवस्थामा के भयो भने एउटा नयाँ क्षेत्रीय महाशक्तिको जन्म भयो टर्कीको, जसको अमेरिकासँगको सम्बन्ध चिसिएको छ, जसको रुससितको सम्बन्ध पनि त्यति सौहार्द छैन, तर एउटा शक्ति बनिसक्यो। त्यसरी एउटा नसोचेको घटनाहरू संसारमा भइराखेको बेलामा नेपालले आफ्नो आर्थिक विकासको मात्रै कुरा गरेको छैन। म आज तपाईँसित सुरक्षाको कुरा पनि गरिरहेको छु। नेपालको सुरक्षाको लागि, नेपालको इतिहासको अक्षुण्णताको लागि, नेपालको भूगोलको संरक्षणको लागि नेपालले परराष्ट्र मामिलामा ध्यान दिनु जरुरी छ। त्यो नै त्यो ध्यान
त्यसो अहिलेको नेतृत्वले वर्तमान प्रधानमन्त्रीले ध्यान दिनु भएको छैन। केपी शर्मा ओलीले परराष्ट्र नीतिमा चुक्नुभयो, चीन भ्रमण पछिको कुरा गरेको मैले।
एकछिन त्यो ध्यान दिनु पर्यो भने चाहिँ के हो भने हाम्रो परराष्ट्र नीतिको प्रमुख ध्यान इतिहासको निरन्तरता र भूगोलको संरक्षण हुनुपर्छ। त्यसको निम्तिमा हामीले सबभन्दा पहिले सतर्क हुनुपर्ने र हाम्रा परराष्ट्र नीति निर्धारण गर्ने बेलामा होस गर्नुपर्ने, त्यसको कार्यान्वयनमा हामी सतर्कतापूर्वक लाग्नुपर्ने, अनुशासित भएर लाग्नुपर्ने, आग्रह वा पूर्वाग्रहबाट सञ्चालित हुन नहुने, उत्तेजित हुन नहुने, विवेकशील हुनुपर्ने कुरा के हो भने हामीले हाम्रा दुईटा छिमेकीहरू जो भारत र चीन, जो संसारको सबभन्दा ठुलो मार्केट भइसकेका छन्, जो संसारको दुईटा उदयमान शक्तिहरू बनेका छन्, तिनीहरूसँगको सम्बन्धलाई हामीले प्रथम प्राथमिकता दिनुपर्छ। त्यो प्राथमिकता दिनुपर्छ भनेको के हो भने उनीहरूको नेपालमा जेन्युन इन्ट्रेस्ट के हो, त्यो जेन्युन इन्ट्रेस्टलाई हामीले पहिचान गर्नुपर्छ।
त्यसो भारत चीनको इन्ट्रेस्टलाई हामीले सम्बोधन गर्न सक्नुपर्छ।
र पाउनु भयो जेन्युन इन्ट्रेस्टलाई भने मैले भारत र चीनको नेपालमा जेन्युन इन्ट्रेस्टलाई हामीले पहिले बुझ्नु पर्यो, त्यसपछि त्यसलाई हामीले सम्बोधन गर्नु पर्यो र दुइटै छिमेकीलाई हामीले यो विश्वास दिलाउनु पर्यो कि उनीहरूको जेन्युन इन्ट्रेस्ट प्रोटेक्ट छ, प्रोटेक्ट गर्न सक्ने सामर्थ्य भएको सरकार नेपालमा छ भनेर देखाउनु पर्यो। दुर्भाग्यवश आज त्यो अवस्था छैन। नभएको हुनाले दुइटै छिमेकीहरू आफ्नो जेन्युन इन्ट्रेस्ट प्रोटेक्ट गर्नलाई कसले गर्न सक्छ भनेर त्यो सक्ने सम्भावित शक्तिको खोजीमा लाग्न थालेका छन्। त्यो चिन्ताको कुरा हो।
अहिले वर्तमान सरकारले अथवा नेपालको छ नि प्रधानमन्त्रीले चीन र भारतको चाहनालाई बुझेर पनि बुझ पचाउनु भएको
होइन, अहिलेको प्रधानमन्त्रीजीको
वास्तविकता क्या जनता जान्न चाहन्छ के हो त?
होइन, अहिलेको प्रधानमन्त्रीजीको कुरा गर्दाखेरिमा हामीले ऋषिजी होस गर्नुपर्ने कुरा के हो भने एउटा विचित्रको घटना नेपालमा भएको छ। दुईवटा शक्तिशाली पार्टीहरू जो प्रतिस्पर्धी थिए, जन्मिएको दिनदेखि प्रतिस्पर्धी थिए, ती प्रतिस्पर्धी शक्तिहरू आपसमा मिलेर गठबन्धन गरेर सरकार बनेको छ, जसले गर्दाखेरिमा संसदमा एउटा यस्तो गणितको सिर्जना भएको छ सरकारको पक्षमा, जुन गणित चल्न सक्दैन, गणितलाई तपाईँको बिगार्न सकिँदैन, मास्न सकिँदैन। त्यो यस्तो दुईटा पार्टीहरू आपसमा मिलेका छन् जसका प्रमुखहरूको आफ्नो पार्टीमा पूर्ण अधीन छ। यति अधीनमा छन् दुईटै पार्टीहरू कि ती दुईटा नेताहरूको सोचाइको, चाहनाको, निर्णयको खिलाफमा जान सक्दैनन्। त्यस्तो हुँदाखेरिमा पनि आजको अवस्थामा किन विभिन्न प्रश्नहरू खडा भए भन्ने कुरा छ। त्यसमा हामीले सबभन्दा पहिले उठाउनु पर्ने कुरा के हो भने यो सरकारको यो यस संसदीय व्यवस्थामा दुईटा ठुल्ठुला शक्तिहरू मिलेर गठबन्धन गरेर सरकार नेपालमा बन्नु बिरलै बन्छन्, त्यो असामान्य घटना हो। तर त्यो नेपालमा मात्रै बनेको होइन। उदाहरणको लागि 1967को जो वार भयो मिडल इस्टमा, इजरायलका विरुद्धमा इजिप्ट, सिरिया, तपाईँको यो इरान, तिनवटा चारवटा शक्तिहरू लागेर आक्रमण गर्यो उसलाई। त्यसलाई झेल्नको लागि, त्यसलाई बाट राष्ट्रलाई जोगाउनको लागि 1967मा पनि कोइलेसन गभर्मेन्ट बन्यो दुईवटा ठुला शक्तिको बिचमा। 2023मा जब हमासको ले र इजरायलको युद्ध प्रारम्भ भयो, त्यो बेलामा पनि फेरि इजरायलमा बन्यो। तर बन्दाखेरिमा त्यो दुईवटा कोइलेसन पार्टनरहरूको ध्याउन्ना राष्ट्रको सुरक्षा थियो। आज हामी कहाँ जो दुईवटा ठुला पार्टीहरूको सरकार बन्यो, उनको ध्याउन्ना केमा छ त? उनले होइन, पाउनुहोस् न, उनले होइन पाउनु, उनको चाहिने ध्याउन्ना, सरकार गठन हुँदाखेरिमा उनको ध्याउन्ना केमा थियो भन्दा उनले सार्वजनिक रूपमा के भने भने हामी संविधान संशोधन गर्छौँ, हामी सुशासन दिन्छौँ, हामी राजनैतिक स्थायित्व दिन्छौँ।
हाम्रो देश नेपाल अहिले असुरक्षित छ र भारतबाट चीनबाट हामीलाई खतरा छ र कूटनीतिक रूपमा?
तीनवटा कुराको वचन गरिदिएर उनले सरकार गठन गरे। अब तिनवटा वचनको बारेमा पहिले प्रारम्भ गर्नुहोस्। पहिले संविधान संशोधनमा सुधारमा जानुहोस्। संविधान संशोधन
होइन, तपाईँले आज संविधान संशोधनको कुरा उठाउनु भयो, किनभने तपाईँ पनि गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमै काम गरेर आएको व्यक्ति र यति राम्रो सम्बन्ध राजा वीरेन्द्रसँग तपाईँको थियो, उहाँको तपाईँ यति विश्वासिलो पात्र हुनुहुन्थ्यो। त्यसपछि राष्ट्रिय सभामा राजा वीरेन्द्रले तपाईँलाई लिएर गएको हो, इतिहास साक्षी छ। राजा ज्ञानेन्द्रको क्याबिनेटमा तपाईँ त्यतिखेर तत्कालीन राजाको क्याबिनेटमा तपाईँ रहनुभयो। मलाई के बताउनुहोस् भन्दाखेरि अहिले संविधान संशोधनको बारेमा, सुशासनको बारेमा म तपाईँसँग केही समयपछि आउनेछु। तपाईँले गम्भीर कुरा उठान गर्नुभएको छ। कूटनीतिको कुरा गर्दाखेरि जस्तो प्रधानमन्त्री चिन जानुभयो, बिआरआई सम्झौता भयो, कार्यान्वयन गर्ने हस्ताक्षर भयो। प्रधानमन्त्री फर्केर आउनुभयो र भन्नुभयो ऋणमा नलिने अनुदानै हो भनिदिनु भयो। 3 दिनपछि झापा पुगेर उहाँले फेरि भनिदिनु भयो ऋण अनुदान दुवै हो भन्नुभयो। अनि अमेरिकाको सहायक उपमन्त्री आउनुभयो, डोनाल्ड लु आउनुभयो, नेपालको प्रधानमन्त्रीसँगको भेटवार्तै भएन र उहाँले प्रश्न उठाएर जानुभयो, चीनसँग भएको बिआरआई सार्वजनिक गर, पारदर्शिता चाहियो भनेर भनिसकेपछि सार्वजनिक भयो। तपाईँले अध्ययन गर्नुभयो। हाम्रो अवस्था क्या अब बिआरआईको बारेमा तपाईँको भनाइ के छ?
होइन, तपाईँको के भने चाहिने, अघि मैले तपाईँलाई जुन दुईवटा शक्तिशाली पार्टीहरूको गठबन्धन बन्यो भनेको थिएँ, त्यस सिलसिलामै म भनिरहेको थिएँ तपाईँलाई। त्यस्तो शक्तिशाली सरकार बनिसकेपछि जसको संसदमा गणित पूर्णतया आफ्नो हातमा छ, जो दुईटा अनुभवी देशका सबभन्दा ठुला शक्तिशाली पार्टीहरूको सरकार छ, जुन पार्टी दुइटै पार्टीमा दुईटा पार्टीका हाकिमहरूको, मूलीहरूको, अध्यक्षहरूको पूर्ण नियन्त्रण छ, त्यो बेलामा उनीहरू त आफूले दिएको वचन पालन गर्नलाई सुरसुरो लाग्नुपर्ने हो। अहिलेसम्म त त्यो पालन गरेको परिणामहरू जनताले भोग्नु पाउनुपर्ने हो र एउटा विश्वासको वातावरण सिर्जना हुनुपर्ने हो। त्यो जसमा उनले सार्वजनिक रूपमा गरेका जो वचन त छ, संविधान संशोधन अथवा तपाईँको सुशासन इत्यादि सँगसँगै तपाईँको दुईटा छिमेकीहरूसँगको सम्बन्धको कुरा पनि आउँछ। अब टाढाको राष्ट्र पनि नजिकको छिमेकी हुन थालेको छ अमेरिका, उसँगको सम्बन्धको पनि त्यसमा स्वाभाविक रूपमा जोडेर आउँछ। त त्यो हुन नसक्नु, यो कन्फ्युजन हुनुमा कारण के त?
किन त्यसमा ध्यान जान सकेन त भन्दा म तपाईँलाई त्यसैको सिलसिलामा यो कुरा म तपाईँलाई थिएँ। पहिलो कुरा तपाईँको के भनेदेखि हामीले यो 2072मा संविधानको नयाँ हाम्रो छैटौँ संविधानको घोषणा गरिसकेपछि 2021मा आजभन्दा 3 वर्ष अगाडि एउटा तपाईँको विश्व जनमतलाई नै व्यापक रूपमा प्रभाव पार्ने इकोनोमिस्ट इन्टेलिजेन्स युनिट भन्ने छ। त्यसको वार्षिक प्रतिवेदनमा के लेखियो भने नेपालमा त्रुटिपूर्ण लोकतन्त्र र निरङ्कुश तन्त्रको बिचमा नेपाल बसिया छ भने। अब मेरो भनाइ के हो भने यति शक्तिशाली सरकार त बनिसक्यो, यो सरकारले यतिको समयसम्म यो कुरालाई किन सम्बोधन गर्न सकेन? यो इमेज जुन बिग्रिएको छ नेपालको डेमोक्रेसीको, त्यो इमेज किन सुधार्न सकेन? त्यो इमेज सुधार्नको लागि किन प्रयास होइन?
होइन, सरकार शक्तिशाली हुँदैमा सबै समस्याको समाधान हुन्छ र
सरकार शक्तिशाली भएन, सरकार समर्थवान हुनु पर्यो।
प्रधानमन्त्री चातुर्यता देखाउनु पर्ला कूटनीतिमा।
होइन
किन तपाईँ परराष्ट्र मन्त्री हुँदाखेरि तपाईँ डाइरेक्ट टेलिफोनमा वार्ता गर्नुहुन्थ्यो भारतसँग, चिनसँग, अमेरिकासँग।
होइन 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 पाउन होइन होइन म गर्थेँ, होइन होइन म गर्थेँ, होइन ऋषिजी, होइन ऋषिजी, म भारत, चीन, अमेरिकासित मेरो प्रत्यक्ष टेलिफोनमा कुराहरू हुन्थ्यो, वार्ता हुन्थ्यो, त्यो एउटा कुरा छ।
त्यो किसिमको क्षमता हुनु पर्ला नि त, होइन? डिल गर्नु पर्ला नि त, विश्वासमा लिनु पर्ला नि त। रमेशनाथ पाण्डेजी,
अहिले जुन सिलसिलामा कुरा गरिरहेछौँ त्यत्रो ठुलो आरोप हाम्रो सिस्टममा लाग्दाखेरिमा त्यसलाई सुधार्न खोज्ने, त्यसलाई सम्बोधन गर्न खोज्ने र हाम्रो बारेमा यतिको समयसम्म के भयो त? त्योभन्दा पनि म तपाईँलाई अझ गम्भीर कुरा उठाउँछु। त्यो के भनेदेखि 2072 कार्तिकमा दुईवटा घटना भएको छ। एउटा घटना के भयो भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदी बेलायतको औपचारिक भ्रमणमा जानुभयो र बेलायतका प्रधानमन्त्री क्यामरुन र नरेन्द्र मोदीको जोइन्ट स्टेटमेन्ट आयो, जुन जोइन्ट स्टेटमेन्टलाई उनीहरूले डिफाइन गरे भिजन पेपर भनेर, अर्थात् बेलायत र भारतको सम्बन्धलाई लामो समयसम्म त्यसले निर्देशित गर्छ भने त्यसमा नेपालको संविधानमा अप्रसन्नता व्यक्त भयो र त्यसको सुधारको आवश्यकता छ भनेर लिखित रूपमा त्यसलाई सार्वजनिक गरियो। नेपाल सरकारले त्यसलाई वास्ता गरेन। त्यसको केही महिनापछि भारत र युरोपियन युनियनको, भारतका प्रधानमन्त्री र युरोपियन युनियनका अध्यक्षको फेरि संयुक्त वक्तव्य आयो, त्यो पनि करिब करिब यही भाषामा निस्कियो। अब मेरो भनाइ के हो भने प्रधानमन्त्रीजीले र नेपाली कङ्ग्रेसका सभापतिजीले जुन सार्वजनिक रूपमा प्रतिबद्धता देखाउनु भएको छ संविधान सुधारको, त्यो संविधान सुधारको कुरा गर्दा उहाँले यो कुरा बुझ्नुभयो किन नेपालको पुरानो सम्बन्ध भएको छिमेकी भारत र सबभन्दा पहिले दौत्य सम्बन्ध भएको बेलायत र सबभन्दा अहिले एउटा शक्ति केन्द्र बनेको युरोपियन युनियनको नेपालको संविधानको बारेमा त्यो रिजर्भेसन छ भन्ने कुरा उहाँले त्यसको कारण बुझ्नुभयो, त्यसलाई सम्बोधन गर्नुभयो, त्यसलाई सुधार गर्ने प्रयास गर्नुभयो, त्यसको चिन्तन गर्नुभयो, त्यसको बारेमा नेपाली जनतालाई केही बताउनु भयो? हो, यो गफ गरेर कोठामा बसेर दिनगन्ती गरेर मेरो प्रधानमन्त्रीमा रहने यति दिन बाँकी छ, त्यसपछि म प्रधानमन्त्री हुनलाई अब यति दिन बाँकी छ भनेर राखेर यो राष्ट्रको समस्या कसरी समाधान हुन्छ?
होइन, कूटनीतिमा तपाईँलाई थाहा छ ब्रेकफास्ट मिटिङ हुन्छ, डिनर हुन्छ, लन्च हुन्छ, हरेक पटक छ नि राष्ट्रपति सरकार प्रमुख बस्दाखेरि देशको हितको बारेमा, विकासको बारेमा कुरा गरिन्छ नि त।
जब तपाईँको मूल होइन, पाउनुहोस्
कूटनीति भनेको त
होइन, म कहाँ आउने मान्छेहरूलाई म भन्छु, सोध्छु, मैले जाने कुरा सल्लाह दिन्छु, तर समस्या के छ भनेदेखि उहाँहरूले त्यो कुरालाई
चिया कूटनीतिक हुन्छ नि त। हामी कहाँ त्यो परम्परा छ,
होइन, त्यो होइन, यहाँको के भन्छ ध्याउना नै त्यसमा भएन। तपाईँले देख्नु भएको छ
राजदूतहरूलाई बोलाएर छ नि चिया खाएर भए पनि कूटनीतिमा त भित्री रूपमा काम गर्न सकिन्छ नि त नेपालको हितको लागि।
होइन ऋषिजी, अहिले तिनवटा ठुला पार्टीका नेताजीहरू जो हुनुहुन्छ उहाँहरूको व्यक्तिगत स्वार्थ पर्यो भने, व्यक्तिगत झमेलामा उहाँहरू पर्नुभयो भने, उहाँहरूको ज्यादै निकटका मानिसहरू समस्यामा पर्यो भने उहाँहरू तिनजना अपरझट भेट्नुहुन्छ, छिनभरिमा समाधान गर्नुहुन्छ र टुङ्गाइदिनुहुन्छ। तर त्यस्तै कुरा राष्ट्रको अगाडि किन गर्न सक्नुहुन्न? उदाहरणको लागि अहिले मैले तपाईँलाई जुन भने नेपालको संविधानको बारेमा अन्तर्राष्ट्रिय छवि यो छ, भारत, अमेरिका, भारत र बेलायत र युरोपियन युनियनको यो धारणा छ है, त्यसको बारेमा यी तिनवटा नेताले आजको दिनसम्म एकपटक बसेर छलफल गर्नुभएको छ?
उनीहरू असन्तुष्टि व्यक्त गरिरहेको छ नेपालको संविधानलाई लिएर, उनीहरूको असन्तुष्टि कहाँ कहाँ छ भनेर संविधानमा।
होइन, त्यसको बारेमा उहाँहरू होइन पाउनुहोस् न, भन्नु पऱ्यो होइन, उनीहरूले जुन सार्वजनिक रूपमा यसलाई व्यक्त गरे त्यसको बारेमा तीनवटा प्रमुख पार्टीका नेताहरू बसेर, कमसेकम दुईवटा सत्ताधारी नेताहरू बसेर एकपटक पनि छलफल गर्नुभएको छ, त्यसलाई सम्बोधन त्यसलाई पहिचान गर्ने कोसिस गर्नुभएको छ।
त्यो भन्नु पर्यो।
पहिचान नै नगरिकन सम्बोधन कसरी गर्नुहुन्छ?
होइन, उहाँहरूलाई त सत्ताको सङ्कट आयो भने उहाँहरू जतिखेर पनि बस्न सक्नुहुन्छ। मन्त्री फेर्न पऱ्यो, आफ्नो मान्छेलाई मन्त्री बनाउनु पऱ्यो भने 24 घन्टा उहाँहरू छलफलमा रहनुहुन्छ। नियुक्ति गर्नु पऱ्यो, राजदूत आफ्नो मान्छे बनाउनु पऱ्यो, हरेक क्षेत्रमा छ नि आफ्नो मान्छे ल्याउनुको लागि उहाँहरू छलफलमा जुट्नुहुन्छ। तर देश कसरी बनाउने, कूटनीतिलाई हामीले कसरी सन्तुलित राख्ने?
होइन, यसको लागि
असंलग्न कूटनीति आज नेपालको आवश्यकता होइन रमेशनाथ पाण्डेजी।
होइन, कूटनीति त राष्ट्रको तपाईँको सुरक्षाको लागि, राष्ट्रको इतिहासको संरक्षणको लागि, राष्ट्रको भूगोलको अक्षुण्णताको लागि कूटनीतिक सिप अनिवार्य छ। हामी जोगिएको पनि कूटनीतिक सिपबाट हो। भोलि पनि हामीलाई आवश्यकता त्यसको छ, त्यसको बादमा विवादै भएन। तर यसमा मुख्य कुरा तपाईँको ध्यान दिनुपर्ने कुरा के हो भने यो अन्तर्राष्ट्रिय सम्बन्धमा विशेष गरी भारत र चीनसँगको सम्बन्धमा हामीहरूले जुन ढङ्गबाट एकले अर्कोलाई अल्मलाउने, उछिन्ने, गफ गर्ने, बोलेको कुरा पुरा नगरिदिने बानी हामीलाई लागेको छ, त्यो नेपालको लागि हितकर छैन। र यो भ्रमणको निम्तिमा दौडेर जाने अथवा बोलाउन लगाउने अथवा बोलाएन भनेर ठुस्सिएर बस्ने, गइसकेपछि आजभन्दा 12-15 वर्षदेखि निरन्तरका भ्रमणहरूमा, विभिन्न भ्रमणहरूमा उनीहरू आउँदा अथवा हामी जाँदा गरेका वचनहरू, सार्वजनिक गरेका ठुल्ठुला योजनाहरू कार्यान्वयनको निम्तिमा अब ती तदारुकता देखाउने भन्ने निर्णय गर्ने त्यस्तो लाचारीपनले अन्तर्राष्ट्रिय सम्बन्ध अथवा यस्तो उच्चस्तरीय भ्रमणको के अर्थ लाग्छ?
होइन, केपी शर्मा ओली पनि प्रधानमन्त्रीको रूपमा 3 पटक चीन जानुभयो, धेरै पटक सम्झौता भयो, सहमति भयो, अहिलेसम्म कुनै पनि कार्यान्वयन भएको छैन। अस्तिको 9 अर्ब घोषणाको कुरा गर्न चाहन्छु, किनभने यस्तो घोषणा त विगतमा धेरै भयो। चीनले किन घोषणा गरे अनुसार, सम्झौता गरे अनुसार नेपाललाई सहयोग गरेन, कारण के हो त?
होइन तपाईँ, होइन कुरा के भने हाम्रो चाहिने वास्तविक अवस्था देशको के हो भने हाम्रो सम्पूर्ण महत्त्वपूर्ण सरकारी निकायहरू राज्यका संयन्त्रहरूमा नेताजीहरूले आफ्नो मान्छे भर्नु भएको छ, योग्य मान्छे राख्नु भएको छैन। परिणाम के भयो भने तिनको ल्याकत घटेर गएको छ, तिनीहरू रासोन्मुख छन्, ती शिथिल भएर गएका छन्। परिणाम के भयो भने अहिले दक्षिण एसियामा सबभन्दा बढी ट्याक्स तिर्ने मानिस नागरिक चाहिँ नि यो गरिब देशको नागरिक हो। राजस्व तपाईँको ढुकुटीमा जम्मा भएर तपाईँको थन्किएर बसिया छ, तर विकासको लागि खर्च हुन सकेका छैन। विकास बजेटको तपाईँ परिणाम गर्नुहुन्छ, खर्च हुन सक्दैन, नियमित खर्च बढेर गएको छ। त्यस्तो आफूसँग भएको सम्पत्ति पैसा खर्च गर्न नसक्ने सरकारले अब विभिन्न देशसित ऋण मागेर हिँड्ने अथवा ऋण लिन्न एड मागेर हिँड्ने, एड लिएर पाएँ भनेर हल्ला गर्ने, पाएको पैसा खर्च नगर्ने के आवश्यक, के अर्थ छ त्यसको? त्यसले त हामीलाई भविष्यको निम्तिमा हामी मुलुकलाई विपत्तितिर लगिरहेका छौँ। अहिले नै हेर्नुहोस् न, चीनले सी जिनपिङ नेपाल आउँदाखेरिमा घोषणा भएका रकम अथवा नेपालका प्रधानमन्त्रीहरू जाँदा भएका रकम किन आएनन्, किन खर्च भएन, किन आएन?
किन आएन त? कारण के त?
पाउनुहोस् न, किन आएनन्? एक। दुई, प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भिजिट गर्दाखेरिमा उहाँले 1 अरब डलरको नेपाललाई सहायताको घोषणा गर्नुभयो। त्यो शासन घोषणा गर्नुभएको करिब करिब 6 महिनापछि, भारतका उपराष्ट्रपति भियतनामको भ्रमणमा जानुभयो। भारतको भियतनामलाई पनि उहाँले 1 अरब डलरकै घोषणा गर्नुभयो। भियतनामले 6 महिनाभित्र खर्च गरेर सिद्धायो त्यो रकम। नेपाल आजको दिनसम्म त्यो रकम कहाँ खर्च गर्ने भनेर निर्णय गर्न सकेका छैन। त्यही कारणले नेपालमा खर्च हुन सकेन। हामीलाई चिन्ता छैन, हामीलाई क्यास चाहिन्छ दुरुपयोग गर्न। हामी हजारपतिबाट प्रारम्भ गरेको राजनीति लखपति, अरबपति, खरबपति हुने बाटोमा गएका हुन्छौँ। राजनीतिलाई हामीले लगानी गर्नु नपर्ने उद्योगमा कन्भर्ट गरिदिन्छौँ र देशमा एउटा यस्तो परिस्थितिको सिर्जना गर्छौँ जहाँ युगोस्लाभियामा एउटा चाहिँ तपाईँको जब यो एउटा मिलोवान जिलास भन्ने थिए मार्शल टिटोको भाइस प्रेसिडेन्ट, उनले एउटा चाहिँ किताब, उनका 3वटा किताब छन्, त्यसमध्ये एउटा किताबमा लेखेका छन् न्यू क्लास भन्ने, the new class beyond the unperfect society भन्ने। त्यसमा उनले के भनेको छ भने जब शासनमा बसेका मानिसहरू आफूलाई विशेष वर्गका ठान्छन् र बाँकीलाई तल्लो वर्गका ठान्न थाल्छन् अनि पतन प्रारम्भ हुन्छ। युगोस्लाभियाकोमा कम्युनिजमको पतन मात्र भएन, युगोस्लाभिया भन्ने देश विश्व मानचित्रबाट नै हरायो। मुख्य कुरा के हो भने हाम्रा नेताजीहरूले बेला भयो, अब उहाँहरूले आफ्नो यो उत्तरार्धमा राष्ट्रको लागि के दिने, इतिहासले मलाई के सम्झाउने, किन सम्झने आज भन्ने कुरा चाहिँ उहाँहरूले प्रश्न आफैलाई सोध्नु पर्यो, त्यसको जवाब दिनुको निम्तिमा निर्णय गर्नु पर्यो र त्यो निर्णय गर्ने काम सुरु गर्नु पर्यो।
किनभने आज मेरो तपाईँलाई छ नि धेरै प्रश्नहरू छन्, यस कारणले कि कूटनीतिमा नेपालको सफलता भएन, नेपालले कूटनीतिमा कुशलता प्रदर्शन गर्न सकेन, विश्व जनमत नेपालको पक्षमा आएन, नेपाललाई विश्वास गरेन विश्वले। आज विश्वले यदि नेपाललाई विश्वास गरेको भए म अरू देशतिर तपाईँलाई लिएरै जान चाहन्न। सिङ्गापुर कहाँ पुग्यो, मलेसिया कहाँ पुग्यो, भुटानमै आज विकासको गतिमा अगाडि बढिराखेको छ। एउटा सानो राष्ट्र हो नि त नेपालभन्दा। बङ्गलादेशमा पनि विकास भइराखेको छ, त्यहाँ व्यवस्था परिवर्तन भयो अथवा अस्ति शासन सत्ता जनताले हटाएर अर्को नयाँ किसिमको अहिले सरकार, अन्तरिम सरकार बनाएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि कूटनीतिक सफल भयो भने देशमा विकास पनि हुन्छ, विश्वले विश्वास पनि गर्छ, त्यो लिडरसिप स्थापित पनि हुन्छ। आज प्रधानमन्त्रीको जुन किसिमको अहिलेको काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो नि त शक्तिशाली गठबन्धन छ, दुई तिहाई मतको सरकार छ, अझै पनि विश्वले विश्वास गरेन किन?
त्यसको कारण के भने, यो कारण के भने संसदमा गणित, संसदीय गणितको निश्चिन्तताले सरकारको ल्याकत बढाएन, सरकारले राष्ट्रको बारेमा गर्नुपर्ने निर्णय गर्न सकेन, निर्णय कार्यान्वित गर्न सकेन, राष्ट्रपतिको दायित्व निर्वाह गर्न सकेन।
कारण के त?
राष्ट्र साबिक बमोजिम हिँडिरह्यो। साबिक बमोजिम भने के भनेदेखि तपाईँको त्यो आजभन्दा 50 वर्ष अगाडि जुन विषयमा जे बोलिन्थ्यो, जुन ढङ्गबाट गरिन्थ्यो, त्यही ढङ्गबाट हामी हिँडिरहेछौँ। अन्तर्राष्ट्रिय मामिलामा यस्तो भएन भन्नुहुन्छ। हेर्नुहोस् त, एउटा 1986मा भारतले नेपालमा नाकाबन्दी लगायो। त्यसमा विश्वका सबै राष्ट्र, एउटा दुईवटा राष्ट्र बाहेक विश्वका सबै राष्ट्रले नेपालको साथ दिए। 2072मा पनि नाकाबन्दी लाग्यो, तर विश्वमा एउटा पनि राष्ट्रले नेपाललाई साथ दिएन। किन दिएन भन्ने बारेमा नेपालका नेताजीहरूले चिन्तन गर्नुभयो। संयुक्त राष्ट्रसङ्घमा को संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदकोमा नेपाल दुईचोटि सदस्य भएको छ। सौभाग्यवश दुवै पटक नेपालको प्रतिनिधित्व मैले गरेका थिएँ। दुवै पटक नेपालले रेकर्ड भोटले चुनाव जित्यो। त्यसपछि नेपालले तेस्रो पटक सुरक्षा परिषदको सदस्यमा लड्दा किन मुख लुकाउनु पर्यो, किन कालो निलो मुख लाएर बस्नु पर्यो, किन जनरल एसेम्ब्लीको प्रेसिडेन्टमा हामी त्यति नराम्रोसँग पराजित भयौँ, त्यसको किन पराजित भयौँ, पहिले किन यस्तो राम्रो विश्वासले गरेका थियो संसारले भन्ने कुराको मूल्याङ्कन गर्नुभयो छैन। किन छैन भने उहाँहरूलाई समय नै छैन। आफ्नो स्वार्थमा, आफ्नो स्वार्थ रक्षामा, आफ्नो स्वार्थ वृद्धिमा, आफ्नो पारिवारिक हितमा र आफ्नो सत्ताको आयु लम्ब्याउनमा बाहेक उहाँहरूको चिन्तन नै भएन। चिन्तन नभएपछि भएन।
देश बनाउने बारेमा, विकास गर्ने बारेमा बहसै भएको छैन क्या देशमा।
नभएपछि के हुन्छ हो, नभएपछि के हुन्छ भने
शीर्ष नेताहरू एक ठाउँ बसेर अब देश कसरी बनाउने भन्ने बहस ठन्डा दिमागले सोचेर चिन्तन गरेर अहिलेसम्म भएको छैन हाम्रो देशमा।
होइन, भएको छैन। तपाईँ के भने के गरी मानिलिनुहोस्, यहाँ चाहिँ नि सत्तामा आउने बित्तिकै प्रधानमन्त्रीजीले अथवा दुईवटा 1967मा इजरायलमा जब कोलिसन गभर्मेन्ट भयो लडाइँको निम्ति, इजरायलको सुरक्षाको लागि, त्यो बेलामा कस्तो सरकार थियो भने प्रधानमन्त्री एउटा पार्टीको, परराष्ट्र मन्त्री एउटा अर्को पार्टीको अध्यक्ष, एक वर्षपछि त्यो अध्यक्ष अर्को पार्टीको अध्यक्ष परराष्ट्र मन्त्री प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री चाहिँ नि फर्केर गएर परराष्ट्र मन्त्री भयो। त्यहाँ पदको मर्यादा क्रमको झगडा गरेनन्। भारतमा तपाईँले हेर्नुहुन्छ, भारतमा पनि कोइलेसन गभर्मेन्ट छ। भारतमा सुन्नु भएको छ तपाईँले कि राष्ट्र ब्याङ्कको गभर्नर चाहिने फलानु पार्टीको, फलानु चाहिने अदालतमा न्यायाधीश फलानु पार्टीको, निर्वाचन आयोगमा फलानु मान्छेको, राजदूतमा यो मास्टर चाहिने फलानु मान्छेको, फलानु रेस्टुरेन्टको मान्छे चाहिने फलानु पार्टीको भनेर सुन्नु भएको छ?
त्यहाँ त 20औं पार्टी छ अहिले नरेन्द्र मोदीको क्याबिनेटमा।
होइन। तर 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 निर्णय कसले गरिरहेछ? निर्णय नरेन्द्र मोदीले गरिरहेछ, राष्ट्रको हितमा गरिरहेछ। तपाईँ अखबार पढ्नुहुन्छ, भारतीय अखबारहरू, भारतको अखबारमा नरेन्द्र मोदीको धेरै आलोचनाहरू भएको हुन्छ। कहीँ आलोचनामा सुन्नुभएको छ गलत मान्छेलाई राजदूत नियुक्ति गरिस्, गलत मान्छेलाई निर्वाचन आयोगमा राखिस्, गलत मान्छेलाई संवैधानिक निकायमा राखे, सुन्नुभएको छ? छैन। कुनै पार्टीले मेरो त भागभन्डामा मैले त पाइनँ भनेर भने सुन्नुभएको छ? छैन। उनलाई त्यसमा चासो छैन। उनलाई आफ्नो प्रान्तको दुईवटा बिहार अथवा तपाईँको चाहिँ यो जो कोलिसन पार्टनरहरू हुन् उनीहरूलाई आफ्नो चाहिँ स्टेटको हितमा उनीहरूलाई कन्सन्ट्रेट छ। नेसनल एफेयर्समा नेसनल गभर्मेन्टले काम गरिरहेछ। हामी कहाँ त्यो छैन, हामी कहाँ भागभन्डामा छ, यसमा हामी चिन्तित भयौँ। यो भागभन्डा नै गर्ने हो भने यत्रो ठुलो शक्तिशाली सरकारको के आवश्यकता भयो र? यतिका सब वर्ष नेपालले भोगेकै थियो, भोगि नै रहन्छ। मूल कुरा त्यो होइन,
होइन, भागभन्डाको राजनीतिबाट नेपालले अझै पनि मुक्त
हुन सकेका छैन।
हुन सकेका छैन, गाह्रो पनि छ नेपाल मुक्त हुनको लागि।
होइन, एउटा कुरा चाहिँ नि
त्रिभुवन विश्वविद्यालयको डिनमा भागभन्डा हुन्छ,
अनि के आशा गर्नुहुन्छ तपाईँ?
रजिस्ट्रारमा भागभन्डा हुन्छ, विभागीय प्रमुखमा भागभन्डा हुन्छ, अनि आन्दोलन हुन्छ। यस्तो अवस्थामा हामी छौँ।
के आशा गर्नुहुन्छ तपाईँ?
राजदूतमा त हाम्रो देशमा जस्तो भागभन्डा अरू कुनै पनि देशमा अहिलेसम्म भएकै छैन इतिहासमै।
होइन, त्यो तपाईँको यो मुख्य कुरा के हो भनेदेखि एकाउन्टेबिलिटी भन्छ। एकाउन्टेबिलिटी चाहियो। हामी एकाउन्टेबिलिटी भने चुनावमा गएर जसो तसो गरेर चुनाव जित्छौँ हामी भन्नेमा छ। र चुनावको बारेमा पनि त्यो जो वेट हो, वजन हो चुनावको, त्यो वजन पनि घट्दै गएको छ। किनभने बाहिर सुनिरहनु देखिरहनु भएको छ, विभिन्न राजनीतिक दलका मानिसहरूले मैले उम्मेदवारीको टिकट पाउनुको निम्तिमा यति करोड दिएँ, उति करोड दिएँ, फलानुलाई दिएँ, ढिस्कानलाई दिएँ भन्ने सुनिरहेको छ। त्यसले त्यो साफ गिरेर गएको छ। त्यस तर तर
होइन, आज हामीले छ नि नेताहरूप्रति जनताको अविश्वास छ, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि कूटनीतिक कुरा गरिरहेको छु, बीआरआईको बारेमा तपाईँको दृष्टिकोण के हो?
तर ऋषिजी
नेपाल सरकारले त एउटा सम्झौता गर्नुभयो, प्रधानमन्त्रीले त चिनसँग 7 वर्षपछि कार्यान्वयन गर्ने हस्ताक्षर भयो, अब सार्वजनिक पनि भएको छ, बीआरआईमा के के छ भनेर तपाईँले अध्ययन गर्नुभयो होला, त्यसले नेपालको हित गर्छ?
होइन, म तपाईँलाई के होइन, म तपाईँलाई के भनिरहेको छु ऋषि, अघिदेखि तपाईँलाई इम्प्रेस के गरिरहेको छु भने कुन देशसित के सम्झौता गर्ने, सहायता लिने, ऋण लिने प्रश्न होइन।
ठ्याक्कै भन्नुहोस्, प्रधानमन्त्रीले कति राम्रो काम गर्नुभयो?
प्रश्न के हो भने नेपाललाई कुन योजनाको आवश्यकता छ, त्यो योजना कार्यान्वयन गरे बापतमा नेपालको कति हजार, कति सय, कति लाख मानिसले रोजगारी पाउँछन्, नेपालको आर्थिक विकासमा कति हुन्छ, नेपाल कति स्वावलम्बन हुन्छ, नेपालको विदेशमा मार्केट कति बढ्छ, प्रश्न त्यो हो। कुन प्रोजेक्ट हो कुरा जो तपाईँको चाहिँ नि भ्यू टावर खडा गर्नु निम्तिमा जुन देशका चाहिँ नि नागरिकहरू यहाँ चाहिँ यहाँ क्लास 12मा पुग्ने बित्तिकै नेपाल छोडेर विदेश जानेको लर्को लागेको छ, जुन देशमा चाहिँ नि युवाहरू नभएर गाउँघरमा मान्छेको मलामी उठाउन सक्ने अवस्था भएको छैन, त्यो देशमा तपाईँलाई चाहिँ नि युनिभर्सिटी, अर्को युनिभर्सिटी चाहिन्छ, त्यो देशमा तपाईँलाई भ्यू टावर चाहिन्छ, त्यो देशमा तपाईँका प्रायोरिटी जुन छन् त्यो प्रायोरिटी नेपाली जनताको हितमा छ। तपाईँ इकोनोमिक जोन बनाउनुहुन्छ, त्यो इकोनोमिक जोनको निम्तिमा कति करोड रुपियाँ लोन अथवा अब सहायता ल्याउनुहुन्छ, त्यसमा प्रडक्सन के गर्नुहुन्छ, त्यो प्रडक्सन गर्न सक्ने अवस्था छ? यहाँ अहिले किन चाहिने विदेशी सहायताहरू आइराखेका छैनन्, किन आइराखेका छैन, किन विदेशी लगानी किन आइराखेका छैन, किन आइराखेका छैन भन्ने कुराको निराकरण गर्नुभएको छ। चिनको कुरा गर्नुभयो तपाईँले, आजभन्दा तपाईँको 4 वर्ष अगाडि चिनमा यहाँबाट गएका मन्त्रीजीको अगाडि चिनले सार्वजनिक रूपमा भने होइन तिम्रो कानुनमा परिवर्तन गर भनेर। हाम्रो कानुनमा परिवर्तन भएको छ। हाम्रो यहाँ विदेशीले यहाँ जुन लगानी गर्न आउँछन् त्यो लगानी गरेको उनीहरूले कानुनन रूपमा उनीहरूले जुन नाफा गरे होलान् त्यो नाफालाई आफ्नो देशमा लिएर जाने समस्या अवस्था छ।
त्यो सुरक्षा छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने स्थायित्व भने प्रधानमन्त्री कति वर्ष रहने भन्ने स्थायित्व हुँदैन। प्रधानमन्त्री बिचबिचमा परिवर्तन भइरहेको छ, जापानमा, फ्रान्समा परिवर्तन भइरहेछ, त्यहाँ त स्थायित्व छ नि त। त्यसले प्रधानमन्त्री जानु र बस्नुले राजनीतिक स्थायित्वलाई जनाउँदैन।
होइन, बिआरआई नेपालको हितमा छ त्यसो भए ऋण कि अनुदान ठ्याक्कै सम्झौता अध्ययन गर्दाखेरि
पाउनुहोस्, बिआरआईमा आउनुहोस्, होइन तपाईँको राजनीतिक पाउनुहोस् एकछिन। राजनीतिक स्थायित्व कुन बेलामा हुन्छ ऋषिजी भने जुन बेलामा त्यसका कानुनहरू, त्यसका राजकीय संस्थानहरू, संयन्त्रहरू त्योमा स्थायित्व छ, सरकारको नीतिमा स्थायित्व छ, त्यो नीतिमा स्थायित्व, कानुनमा स्थायित्व भएपछि, सरकारी शासकीय संयन्त्रमा स्थायित्व भएपछि त्यो राजनीतिमा परिवर्तनले केही फरक पर्दैन। अब तपाईँ भन्नुहुन्छ यो फलानु योजना ठिक छ, फलानु चाहिँ छैन, त्यसको के अर्थै छैन। अर्थ के छ भने जसले नेपालको हित गर्छ, नेपालको यो योजना, तपाईँको योजना नै तपाईँले बनाइसक्नु भएको छैन, अहिले तपाईँ यसमा किन प्रवेश गरेको? नेपालले त
होइन, चीन र नेपालको बिचको सम्बन्धको कुरा गर्दा इतिहास त लामो छ नि त। रमेशनाथ पाण्डेजी, बीपी कोइराला चीन जाँदाखेरि माओको कुरा गर्दाखेरि त्यतिखेरको चीन बनाएको माओ सेतुङ हो नि त, चीनको जग हालेको, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
होइन, अब चिनको इतिहासमा नजाउँ। तपाईँले भारत र नेपालको सम्बन्ध, चीन र नेपालको सम्बन्धमा कुरा गर्दाखेरिमा एउटा कठोर सत्य स्वीकार गर्नुहोस्। 1964 जुलाईमा जसरी नेपाल चीन सम्बन्ध दुई देशको सरकारहरूको बिचमा विवादको विषय बन्यो र सम्बन्ध ज्यादै तातेर गयो, त्यसलाई त्यो दुई देशका सरकारहरूले उनको संयमबाट, उनको परिपक्वताबाट, उनको विवेकबाट सम्हाले र हिजोसम्मको सम्बन्ध सुचारू रूपमा, सन्तोषप्रद रूपमा अगाडि बढ्दै गयो। आज दुर्भाग्यवश नेपाल र चीनको सम्बन्ध आम जनताको स्तरमा कटु हुन थालेको छ। नेपाल र भारतको सम्बन्धमा तपाईँले विचार गर्नुभयो भने नेपाल र भारतको सम्बन्धको बारेमा एउटा म तपाईँको श्रोताहरूलाई सम्झाउन चाहन्छु। यो भारतमा चाहिँ साह्रै शक्तिशाली वंश थियो, गुप्त वंश। त्यो यति शक्तिशाली थियो, त्यसले साम्राज्य खडा गर्यो र भारतको उन्नतिलाई एउटा शिखरमा पुर्यायो। त्यसको त्यो चन्द्रगुप्त मौर्यको जुन शासन सत्ता थियो, त्यो वंशको दोस्रो सम्राट समुद्रगुप्तले अलाहाबादमा एउटा शिलापत्र गाड्नु भएको छ। त्यो अलाहाबादमा राखेको शिलापत्रमा के लेखिया छ भने नेपाल, भारतको छिमेकी नेपाल जहिलेसम्म बलियो रहन्छ, सुदृढ स्टेबल रहन्छ, समुन्नत रहन्छ, त्यस बेलासम्म भारतले आफ्नो सुरक्षाको लागि चिन्ता गर्नु पर्दैन। त्यसको त्यो कुरा हिजो समुद्रगुप्तको समयमा जति जायज थियो त्यति नै जायज, त्योभन्दा बढी संवेदनशील आज भएको छ। नेपालको अस्थिरता, नेपालको जनतामा व्याप्त निराशा, नेपालको जनतामा युवाहरूमा नेपाल छोडेर जाने पलायन हुने प्रवृत्ति, नेपालमा अनुभवी मान्छेहरू देश छोडेर विदेशिने प्रवृत्ति, नेपालकोमा लगानी गर्नलाई विदेशीहरू नआउने अवस्था, त्यो अवस्थाले जुन चिन्ता भारतलाई, चीनलाई भयो होला, किनभने नेपालको अस्थिरता उनीहरूको सुरक्षालाई सोझै अप्ठ्यारोमा पार्छ। त्योलाई सम्बोधन गर्नलाई यस किसिमको आत्मकेन्द्रित शासकीय सोचाइले हुन सक्ला र त्यो हुन सक्दैन।
होइन, तपाईँले गम्भीर प्रश्न उठान गर्नुभयो कूटनीतिमा नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि। अहिले राष्ट्रिय बहस भयो बिआरआई नेपाल र नेपालीको हितमा छ भनेर तपाईँले जिकिर पनि गर्नुभयो। बिआरआई नेपालको प्रगति हुन्छ, बिआरआईले ठुल्ठुला उद्योगहरू, उद्योग धन्दाहरू, रेलमार्गहरू, चीनसँग नेपालको सहकार्य कुरा गर्दा कति सम्भव छ?
होइन, मैले ऋषिजी,
केरुङबाट काठमाडौँ रेल आउन सक्छ सक्दैन?
होइन ऋषिजी, तपाईँ चाहिँ तपाईँको शब्द मेरो मुखमा नहालिदिनुहोस्। मैले के भनेको, मैले के मात्रै भनिराखेको छु सुरुदेखि यसको बारेमा भने, नेपाल सरकारले कुनै पनि योजनामा हस्ताक्षर गर्ने बेलामा यो निर्णय गर्नु पर्यो, त्यस बापतमा नेपालमा कुन उद्योग खडा हुन्छ, कुन चाहिने व्यवसाय हुन्छ, कुन संस्थागत सुदृढता हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। र त्यस बापत नेपालमा कति मान्छेले रोजगारी पाउँछन्, नेपालको प्रति व्यक्ति आम्दानी कति बढ्छ, नेपालको राजस्वमा कति हुन्छ, नेपालको अन्तर्राष्ट्रिय बजारमा नेपालले के सप्लाई गर्न सक्छ भन्ने निर्णय हुनु पर्यो। त्यसमा आजको दिनसम्म भएको छ? जब भएको छैन, यो राजनीतिक तपाईँको चाहिने लाभको लागि गरिने सम्झौता, राजनीतिक लाभको लागि भनिने यति अरब आउन लाग्यो भन्ने कुराको हल्लाले देशलाई के गर्छ? गर्ने भए त अहिलेसम्म भइसक्थ्यो नि, भइसक्दैन थियो। र यतिका अरब रुपियाँहरूको प्रमिसेसहरू भएको छ, त्यो आएको भएर त्यसलाई सदुपयोग गर्न सकेको भए त आजको देशको अहिले तपाईँ र मेरो बहसको विषय नै अरू नै हुन्थ्यो। यसमा हामी किन माथा पच्चिसी गरेर बस्नु पर्थ्यो? त्यस निम्ति मूल कुरा के हो भने हाम्रो राष्ट्रको मूल एजेन्डा तय भएन। राष्ट्रको मूल एजेन्डा केही नेताहरूको स्वार्थमा भयो। त्यो स्वार्थको प्रवृत्तिलाई
होइन, काङ्ग्रेस एमाले स्पष्ट रूपमा भन्यो नि त, बिआरआई भनेको अनुदानमा लिने भनेर गयो नि त सुरुमा।
होइन जेसुकै होस्, सित्तै भए पनि आएको कुरा किन ल्याउने, के काममा खर्च हुने, कसरी खर्च हुने, त्यसबाट नेपाली जनतालाई के लाभान्वित हुन्छन् भन्ने कुरा थाहा हुनु पऱ्यो नि त। त्यसको तपाईँ त्यसलाई तपाईँ प्रश्न नगर्ने, जनतालाई त्यो कुरा नबताउने। यो भन्ने भने त के भने सी जिनपिङ आउँदा यति अरब आयो, नरेन्द्र मोदी आउँदा यति अरब आयो, अब म गएर आएँ यति अरब ल्याएँ भन्ने
त्यो पनि कागजमा सीमित भयो, व्यवहारमा हुनु पर्यो, परियोजनाहरू अगाडि बढ्नु पर्यो, पैसा घोषणा गरेर मात्रै भएन।
हो। भन्ने किन? त्यसको अर्थ के हुन्छ भने भोलि अर्को प्रधानमन्त्री जाँदा उहाँले अरू अरब लिएर आउनुहुन्छ, त्यो पनि हल्लामै आउँछ, त्यसले देश बन्दैन। र त्यसको जवाब के हो भने ऋषिजी बडा कठोर कुरा मलाई बोल्न लगाउनु भयो तपाईँले। त्यसको अर्थ के हो भने हामीले जुन व्यवस्था अपनाएका छौँ संसदीय व्यवस्था, संसदीय व्यवस्थामा त्यो संसदीय व्यवस्थालाई प्रधानमन्त्रीय व्यवस्था भनिन्छ, यो प्राइम मिनिस्टरियल सिस्टम भन्छ। भने अर्थ प्राइम मिनिस्टर नै हर्ताकर्ता हुन्छ। त्यो प्राइम मिनिस्टरको लागि हामीले यो गरिब देशले सकेसम्मको सुविधाजनक भवन तयार गरेर बालुवाटारमा राखिदिएको छ। त्यो बालुवाटारमा राखेका भवन बास भयो हाम्रा नेताजीहरूको, देशमा शासन गर्ने जनताको लागि हित गर्ने प्रधानमन्त्रीको निवास भएन। जुन बेलामा बास नभएर निवास बन्छ अनि नेपालको बाटो सुध्रिन थाल्छ।
अहिलेको प्रधानमन्त्रीलाई भेट्न बालुवाटारमा जनताले गाह्रो छ, भेट्नै पाउँदैन। प्रधानमन्त्रीको निवास भनेको त आफ्नो नातागोताको लागि भइसक्यो, जनताको भएन। प्रश्न उठेको छ, कसले जवाब दिन्छ त्यो हेर्न बाँकी छ। रमेशनाथ पाण्डेजी, जटिल मोडमा छ राष्ट्र यतिखेर, सङ्कटमै छ। दुई तिहाई मतको सरकार हुँदाहुँदै पनि जनतामा विश्वास भरोसा जागेको छैन, असन्तुष्टि बढेको छ। सी जिनपिङ चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कुरा गर्ने हो भने उहाँहरूले नेपाललाई अहिले विश्वास गरेको छ, तपाईँ के भन्नुहुन्छ?
यस्तो कुराहरू चाहिँ यो एउटा स्टेबल सरकारका परिपक्व प्रधानमन्त्री शासक राष्ट्रपतिहरूले सार्वजनिक रूपमा भन्दैनन्। तर प्रधानमन्त्रीजीले गएको 3 महिनामा चीनका राष्ट्रपति र भारतका प्रधानमन्त्रीलाई भेटिसक्नु भएको छ। भेटेर उहाँहरूको बिचमा वार्ता भइसकेको छ। वार्ता हुँदाखेरिमा जे कुरा उहाँहरूको बिचमा भनियो होला, जुन कुरा कूटनैतिक रूपमा जसका जे अर्थ लागे होलान् त्यसलाई राम्ररी उहाँले बुझ्नु भएको भए, त्यसबाट उहाँ सतर्क नहुनुभएको भए, त्यसबाट उहाँ सुध्रिनु भएको भए नेपालको इतिहास र नेपालको भूगोलको हित हुन्छ।
त्यसो भए ऋण लिन ठिक कि बेठिक? नेपालको विकास समृद्धिमा ठुल्ठुला परियोजनामा ठ्याक्कै कोट अन कोट व्याख्या नगरिकन
होइन होइन तपाईँको त्यो होइन, त्यो ऋण लिने भन्ने कुरा चाहिँ तपाईँको प्रोजेक्टमा भर गर्छ। तपाईँ कुन कामको निम्तिमा, तपाईँ र म आज ऋण लिउँ उहाँसित र तपाईँको यहाँको 5 स्टार होटलमा गएर रातभरि खाएर सिद्धाइदिउँ, अथवा त्यो लोन लिउँ उहाँसित र लगेर एउटा प्रोजेक्ट गरेर त्यसबाट 4जनालाई रोजगारी दिउँ, छनौट तपाईँको हो।
तपाईँले यदि भन्नुभएको छ यो त्यो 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 छनौट तपाईँको ठिक छ, ऋण लिनु ठिक, त्यो ऋण छनौट गलत छ, तपाईँले ऋण लिनु गलत छ। त्यसले
होइन, ऋणमा हामीले लिएका प्रोजेक्टहरू छ नि, परियोजनाहरू पनि त नेपालमा अगाडि बढ्न सकेन नि त। भारत, चिन अथवा अमेरिका कुरा गऱ्यो भने
होइन बुझेँ त, त्यही त भन्दैछु, त्यही त म भनिरहेको छु। यो के लिने
त पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट अझै पनि लथालिङ्ग छ, चलेको छैन, अल्पत्रै छ, कुनै पनि अन्तर्राष्ट्रिय उडान हुँदैन।
हो त?
समस्या ऋणमा बन्यो नि त, चिनिया ऋणमा।
होइन हो कि ऋषिजी, अब यो हामी चाहिँ नि तपाईँको श्रोताहरूलाई के कुरामा प्रशिक्षित गरौँ भने विश्वमा परिस्थिति जुन परिस्थितिमा हिजो थियो त्यो परिस्थिति आज छैन। विश्वको परिस्थिति अत्यन्तै अनिश्चितता बढेर गएको छ। त्यो अनिश्चितताको अवस्था साना राष्ट्रहरूको लागि खतरनाक हुन्छ। त्यस्तो बेलामा साना राष्ट्रहरू धेरै बिचल्लीमा परेका, धेरै दुर्घटनाहरू भएका, इतिहासमा धेरै कुराहरू लेखिएका छन्। त्यस निम्ति हामीले हिजोभन्दा बढी सचेत हुनु आज आवश्यक छ। र हाम्रो निम्तिमा आन्तरिक हाम्रो जुन असन्तोष छ त्यसलाई सम्बोधन गर्न ढिलो भइसकेको छ। हाम्रा युवाहरू जो ढङ्गबाट देश छोडेर बाहिर जानलाई गइराखेका छन् र क्लास 10मा पुगेका मानिसहरू क्लासको 12मा कहिले पुग्ला र विदेश जाउँला भनेर अगाडि बढेका छन्। र एउटा यस्तो अवस्था नेपालमा यही गति रह्यो भने हुन्छ जुन बेलामा नेपालमा म्यान पावरको कमी भएर हामीले होइन हामी यहाँबाट म्यान पावर सप्लाई गर्ने राष्ट्र अब हामीले म्यान पावर बाहिरबाट ल्याउनु पर्ने अवस्था हुन्छ।
आज जानुहोस् त अन्तर्राष्ट्रिय एयरपोर्टमा नेपालीहरूको घुइँचो छ, युवाहरूको।
र त्यो हाम्रो जस्तो जुन भौगोलिक अवस्था छ त्यसमा त्यो अर्को जोखिम, त्यसले अर्को जोखिम ल्याउँछ। र देश चाहिँ नि त्यस्तो अप्ठ्यारो दुर्भाग्यको अवस्थामा परेको बेलामा त्यो रिमिटेन्सबाट आएको रकमले राज्य सञ्चालन गरेर सुखसयल गरेर हामीले बसेर जसरी शासन गरिरहेछौँ त्यो नितान्त गलत छ। त्यो सँगसँगै हामीले होस गर्नुपर्ने कुरा के हो भनेदेखि नेपालमा यो जुन परिस्थितिको मैले तपाईँलाई कुरा गरेँ त्यो परिस्थितिमा नेपालमा अमेरिका, भारत र चिनको सामरिक चिन्तन बढेर गएको छ। उनको सामरिक रुचि बढेर गएको छ, होइन, उनीहरूको सामरिक रुचि बढेको छ, सामरिक तपाईँको संलग्नता बढाउन थालेका छन्।
त्यसो उनीहरू सैन्य छाता पनि नेपाललाई राख्न चाहन्छन्,
त्यो अवस्थामा हामीले उनीहरूलाई राम्ररी सम्बोधन गर्न सकेनौँ र उनीहरूलाई यो हामीले विश्वास दिलाउन सकेनौँ कि नेपालको भारत, चीन, अमेरिकाप्रतिको परिपक्व विवेकशील जुन नीति र हाम्रो व्यवहार निरन्तरता पाउँछ, त्यसको संस्थागत हामीले रूपमा त्यसलाई निरन्तरता दिन्छौँ भन्ने विश्वास दिलाउन सकेनौँ भने उनीहरूले बाध्य भएर आफ्नो सुरक्षाको लागि, आफ्नो हितको रक्षाको लागि आफैले रुचि लिन थाल्नुपर्छ। त्यो अवस्था नेपालको लागि कष्टकर हुन्छ, नेपालको राजनीतिक स्वामित्वको लागि कष्टकर हुन्छ। त्यो कष्टकर हुन्छ भन्ने कुरा उहाँहरूले याद गर्नु पर्यो। र एउटा हेक्का के राख्नु पर्यो भने नेपालमा अन्य संसारका अन्य देशहरूमा जस्तै नेपालमा पनि यो पुस्ता परिवर्तन हुन थालेको छ, नयाँ पुस्ता अगाडि आइसकेको छ। त्यो पुस्ताको आउनु स्वाभाविक हो, प्रकृतिको नियम हो।
तर त्यो पुस्ताको प्रभावकारिता छ आज हाम्रो देशमा?
त्यसलाई तपाईँको रोक्न सकिन्न, रोक्नु हुँदैन, रोक्न खोज्नु पनि हुँदैन। तर त्यो युवा पुस्ता जुन ढङ्गबाट अगाडि बढेको छ, जुन ढङ्गबाट ऊ हौसलिया छ, जुन ढङ्गबाट ऊ निराश छ, जुन ढङ्गबाट ऊ क्रोधित छ, जुन ढङ्गबाट उसको व्यग्रता बढेको छ, जुन ढङ्गबाट उसले दाबी गर्न थालेको छ, उसको भिजनको विपरीतको अवस्था देशमा देखेर ऊ चिन्तित छ, त्यो शुभ सङ्केत होइन।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि जसरी अमेरिकाको विदेश उपमन्त्री नेपाल आउनुभयो 3 दिन भ्रमणको लागि, उहाँले बिआरआई सम्झौता सार्वजनिक गर्नै पर्छ भनेर जानुभयो स्पष्ट रूपमा। शेरबहादुर देउवालाई प्रचण्डलाई भेट्दाखेरि सार्वजनिक पनि भयो। यसले नेपाल चीन सम्बन्धमा कुनै समस्या आउँछ?
होइन, यहाँ मुख्य कुरा के हो भनेदेखि तपाईँको नेपालको प्रधानमन्त्रीजी र चिनको बिचमा के समझदारी भएको छ, उहाँहरूको अन्डरस्ट्यान्डिङको लेभल के छ, औपचारिक फगत औपचारिक भएको हो कि? किनभनेदेखि नेपाल र चिनको सम्बन्धमा, नेपाल र भारतको सम्बन्धमा एउटा बडा गम्भीर सङ्केतहरू देखा परेका छन्।
सङ्केत के देखा परेको छ भने चीनकोसँगको सम्बन्धमा तपाईँले हेर्नुभयो भने विगत 4वटा 5वटा नेपालका परराष्ट्र मन्त्रीहरूलाई चीनले राजधानीमा नभेटेर प्रान्तमा भेटिया छ। तपाईँले यता भारतपट्टि हेर्नुभयो भने भारतका प्रधानमन्त्री, भारतका प्रमुख मन्त्रीहरू जो गत 12 वर्षदेखि त्यो पदमा बसिराखेका छन्, अनुभवी छन्, जसको निरन्तरता भएको छ, तिनीहरूको नेपालसँग चटक्कै सम्बन्ध छैन। र अहिले तपाईँले कुरा गर्नुभयो अमेरिकाबाट उप सहायक विदेश मन्त्री आए, अमेरिकामा शासन परिवर्तन हुँदैछ, अमेरिकामा नयाँ राष्ट्रपति आउँदैछन् र अमेरिकी व्यवस्थामा राष्ट्रपतिको परिवर्तनसँगै कमसेकम 8-10 हजार कर्मचारी परिवर्तन हुन्छन् भन्ने कुरा सबैलाई थाहा छ। यो मानिस रहन्छ रहँदैन, रहे केमा रहन्छ थाहा छैन। ट्रम्पको एडमिनिस्ट्रेसनको प्रायोरिटीमा नेपाल पर्छ पर्दैन थाहा छैन। नेपालप्रति उसले के दृष्टिकोण राख्छ भन्ने कुराको निराकरण उसको भारत र चीनलाई हेर्ने दृष्टिबाट, भारत र चीनको सम्बन्धबाट निर्देशित हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस अवस्थामा हाम्रो जुन तहसँग सम्बन्ध भएको छ त्यसको एउटै मात्रै जवाब म तपाईँलाई दिन्छु। त्यो के हो भने नेपालमा अमेरिकासित जब हाम्रो दौत्य सम्बन्ध भयो, अमेरिका जब हाम्रो दोस्रो राष्ट्र भयो दौत्य सम्बन्ध गर्ने बेलायत पछिको, त्यसपछि हामी कहाँ प्रधानमन्त्री नियुक्त भयो। त्यो प्रधानमन्त्रीलाई बधाई सन्देश पठाउँदाखेरिमा पठाएको कागजमा सही चाहिँ राष्ट्रपति ट्रुमनको थियो। अब राष्ट्रपति ट्रुमनले डिल गरिराखेका कुरा तपाईँ कहाँ सहायक उपविदेश मन्त्रीले गर्यो। सहायक उपविदेश मन्त्री भनेको यथार्थमा जोइन्ट सेक्रेटरी लेभलको मान्छे हो। अब भनेपछि तपाईँ कहाँ हैसियतमा पुग्नु भएको छ तपाईँ आफै विचार गर्नुहोस्। त्यो हैसियत बढाउने कुरा तपाईँले मर्यादा क्रमबाट बढ्दैन, तपाईँको क्रेडिबिलिटीबाट बढ्छ, तपाईँको ब्याकग्राउन्डबाट बढ्छ, तपाईँको नलेजबाट बढ्छ, तपाईँको ले बोलेको कुरा कति पत्यारिलो हुन्छ त्यसमा बढ्छ, तपाईँले दिएको कमिटमेन्ट पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यसमा भर गर्छ। त्यस निम्ति यो परराष्ट्र नीति भनेको कुरा चाहिँ यो विशेषै खालको कुरा हो। यसको यो जटिल हुन्छ, यसमा पत्यारको सबभन्दा महत्त्व राख्छ र यसमा बोलेको भन्दा नबोलेका कुराको गणना हुन्छ र दिएका वचनहरू पालन गर्यो कि गरेन भन्ने कुराबाट भोलिको सम्बन्धलाई प्रभाव पार्छ। इग्नोर गरेर तपाईँको कुनै पनि अन्तर्राष्ट्रिय घटना नेपालमा भएको कुराहरूलाई इग्नोर गरेर के हुन्छ भन्ने कुराको जवाब चाहिँ टर्कीका प्रधानमन्त्रीले अस्ट्रेलियाको युनिभर्सिटीमा आएर नेपालका बारेमा उहाँले एउटा स्पिच दिनुभएको थियो। त्यो यो 2015मा। त्यसपछि G20 को समिट टर्कीमा भयो। यदि हामीले त्यो टर्कीका प्रधानमन्त्रीले नेपालको बारेमा अस्ट्रेलियन युनिभर्सिटीमा दिएको नेपाल जस्तो आध्यात्मिक रूपमा प्रमुख स्थान भएको राष्ट्रलाई अलग्ग राख्न सकिँदैन भन्ने कुरालाई हामीले त्यसलाई सम्झिएर त्यसलाई एप्रिसिएट गरेर कृतज्ञताको व्यक्त गरेको भए, धन्यवाद दिएको भए, त्यसको आधारमा सम्बन्ध बढाउन खोजेको भए अहिले हाम्रो विद्यार्थी हमासको बन्धक भएर बस्नु पर्दैन थियो। हमासमाथि प्रभाव पार्न सक्ने राष्ट्र टर्की बाहेक अर्को केही थिएन। त्यसको अर्थ के हो भने अन्तर्राष्ट्रिय मामिलामा, अन्तर्राष्ट्रिय सम्बन्धमा, कूटनीतिमा एकचोटि व्यवस्था गरेको, एकचोटि गलत गल्ती गरेको, एकचोटि हामीले कमजोरीहरू देखाएको कारणको फल राष्ट्रले धेरै लामो समयसम्म भोगिरहनुपर्छ। त्यसै कारणले तपाईँले अघि यत्रो ठुलो चिन्ता व्यक्त गर्नुभयो, नेपालमा किन विश्वले हामीलाई वास्ता गरेन, किन हामी संसारबाट एक्लो भयौँ भनेर, सबै कुराको कारण यही हो कि हाम्रो ध्यान आत्मकेन्द्रित छ। हामी प्रधानमन्त्री हुने दिन गनेर बसेका छौँ, हामी प्रधानमन्त्री पदमा कहिलेसम्म बस्न पाउँछौँ भनेर गनेर बसेका छौँ। हामीले देशलाई के छोडेर जान्छौँ, के दिनलाई म हुन्छु भन्ने कुराको हामीलाई चिन्तन छैन। हाम्रो चिन्तन नभएको हुनाले हाम्रो क्रेडिबिलिटी विश्वको जसरी नेपाली जनताको अगाडि भएन, त्यसै गरी विश्व समुदायमा पनि भएन। हामीलाई त्यसैले निम्ता माग्नुपर्छ, निम्ता नमागेकोमा ठुसिनुपर्छ।
अनि नेपालको प्रधानमन्त्री चीन भ्रमणपछि भनिसक्नु त झापा पुगेर अब म भारत भ्रमणको तयारीमा छु भनेर।
होइन, प्रश्न त्यो होइन। प्रश्न के हो भने उहाँ भारत किन जाने, भारतमा गएर के चाहिने समझदारी बनाउने? भारत र चीनसँगको नेपालको सम्बन्धमा समझदारीको विश्वासको पत्यारको जुन सञ्चित घटेर गएको छ, त्यो सञ्चित बढाउनको लागि उहाँका के एजेन्डा छन्? एजेन्डा थिए भने न्युयोर्कमा उहाँ नरेन्द्र मोदीसँग भेट्दाखेरिमा उहाँले किन त्यो कुरा प्रश्न गर्न नगरे अथवा सी जिनपिङसँग कुरा गर्दा किन नगरेको? त्यसले मुख्य कुरा त्यो होइन। मुख्य कुरा उहाँ जाने र नजाने होइन। मुख्य कुरा के हो भने भारत र चीनसँग नै मुख्य कुरा त्यो महत्त्वपूर्ण होइन, त्यो होइन, व्यक्तिगत चाहना कुरामा म नजाउँ।
यहाँ त भ्रमण गर्ने कि नगर्ने महत्त्वपूर्ण कुरा हुन्छ। चीन जानु महत्त्वपूर्ण कुरा, भारत जानु महत्त्वपूर्ण कुरा।
मुख्य कुरा के हो भने भारत र चीन प्रधानमन्त्री जानु र नजानुको कुनै अर्थ छैन। अर्थ के छ भने भारत र चीनसँग नेपालको सम्बन्धकोमा पत्यारको सञ्चित निरन्तर घट्दै गएको छ। त्यो निरन्तर घट्दै गएकोलाई रोकेर सञ्चित बढाउन सक्ने एजेन्डा छ, एजेन्डा कार्यान्वयन गर्न सक्ने उहाँको ल्याकतमा विश्वास छ र त्यो प्रतिबद्धता छ, आत्मबल छ, आत्मसम्मानको ज्ञान छ भने जानु आवश्यक छ, नभए त्यसको जानुको कुनै उपादेयता हुँदैन।
जस्तो आर्थिक कूटनीति अहिले विश्वव्यापी रूपमा व्यापकमा चलेको छ। नेपालको विकास र समृद्धिमा आर्थिक कूटनीतिको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब सार्क अल्पत्र पर्यो, लामो समयदेखि सार्क सुतेर बसेको छ, यसको औचित्य सक्यो?
दक्षिण एसियाको हितको लागि सार्कको औचित्य सकिँदैन। सार्कको लागि प्रतिस्थापित गर्न अर्को कुनै क्षेत्रीय वा उपक्षेत्रीय सङ्गठनले सक्दैन। बिमस्टेकको भूमिका छ, बिमस्टेकले तर सार्कलाई सक्सिड गर्न सक्दैन, रिप्लेस गर्न सक्दैन।
रिप्लेस गर्न सक्दैन बिमस्टेकले सार्कलाई।
सार्कको आफ्नो क्षेत्र छ, सार्कको आफ्नो क्षेत्र छ, आफ्नो भूमिका छ, आफ्नो भिजन छ, आफ्नो आवश्यकता छ, त्यसलाई बिमस्टेकले साथ दिन सक्छ, रिप्लेस गर्न सक्दैन। तर त्यो सार्कलाई बिल्डअप गर्नुको निम्तिमा नेपालले संस्थापक सदस्यको रूपमा सार्कको स्थापनामा
नेपालले भूमिकै खेल्न सकेन, सार्कलाई अगाडि बढाउन अध्यक्ष हो नि त नेपाल, खोइ त भूमिका।
सार्कको स्थापनामा नेपालले जुन नेतृत्वदायी भूमिका खेलेको थियो त्योलाई नेपाल सार्कको सदस्य मात्र होइन, नेपाल सार्कको राजधानी पनि हो भन्ने कुरालाई हेक्का राखेर नेपाल 10 वर्षदेखि सार्कको अध्यक्ष छ भन्ने कुरालाई पनि सम्झेर त्यसको नैतिक दायित्व, त्यसको राजनीतिक दायित्व, त्यसको कूटनीतिक दायित्व सम्झेर हामीले आफ्नो दायित्व पुरा गर्नुपर्ने। दुर्भाग्यवश त्यो पनि त्यसमा पनि नेपाल चुकेको छ। मुख्य कुरा के भने नेपाल नेताजीहरूको आत्मकेन्द्रित भएको हुनाले नेपाल पनि त्यस्तै अवस्थामा छ।
जाँदा जाँदै तपाईँले संविधान संशोधन कुरा गर्नुभयो, काङ्ग्रेस एमाले गठबन्धन कुरा गर्नुभयो, तीन दलका शीर्ष नेताहरूको कुरा गर्नुभयो, परिवर्तनकारीहरू देशमा गणतन्त्र ल्याउनेहरू काङ्ग्रेस एमाले र माओवादी। तपाईँले चिनेको तिनैजना नेता केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड कति काबिल हुन् त देश बनाउनको लागि, कूटनीतिमा, राजनीतिमा, विकासमा?
मेरा तिनैजना मेरो मित्र होइन, तिनैजना मेरा मित्र हुनुहुन्छ। तिनैजना सत्तामा आउनुभन्दा अगाडिदेखि मसँग परिचित हुनुहुन्छ। तर उहाँहरूको काबुलियत चाहिने इतिहासले मूल्याङ्कन गर्नलाई मूल्याङ्कन गर्न सक्छ। उहाँहरूले आफ्नो काबिलियत देखाइसक्नु भएको छ। उहाँहरू ठिक हुनुहुन्छ, बेठिक हुनुहुन्छ, होइन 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 होइन, मैले अहिले सफल र असफलको कुरा गरेँ भने, अहिले मैले उहाँहरू सफल र असफलको कुरा गरेँ भने उहाँहरूको अन्त हुन्छ।
है, कति सफल राजनीतिमा, कूटनीतिमा, विकास र समृद्धिमा तिनजना?
अन्त त गर्नु भएन, किनभने उहाँहरू अझै पनि प्रधानमन्त्री हुनुहुन्छ, अझै पनि प्रधानमन्त्रीका दावेदार हुनुहुन्छ, आउने दिनहरू बाँकी नै छ। अहिले नै उहाँहरूको इतिहासको अन्तिम परिच्छेद लेख्नु उचित हुँदैन।
अनि तिनजना त तपाईँ घरमा गइसकेका छन्।
हो, अन्तिम परिच्छेद लेख्ने नलगाउनुहोस्। मुख्य कुरा के भने उहाँहरूले यो सोच्ने बेला भयो कि अब हामी यो आफ्नो जीवनको उत्तरार्धमा आइपुगेका हुनाले हामीलाई राष्ट्रले किन सम्झिने, के गरेर सम्झिने, के त्रुटि भए, अब आउने दिनहरूलाई हामी कसरी सच्याएर राष्ट्रले सम्झुन्, राष्ट्र कृतज्ञ होस् हामीसित भनेर चाहना राख्ने हो भने उहाँहरूले गर्ने बेला यही हो।
त्यसो भए ठ्याक्कै अहिलेको अवस्थामा तपाईँले भन्नुभयो गर्ने बेला यही हो, संविधान संशोधन गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
भनिनँ मैले उहाँलाई भने संविधान संशोधनको बारेमा जब तीनवटा राष्ट्रले बोल्दाखेरिमा, जब यहाँ नेपाल देशभित्रै असन्तोष हुँदाखेरिमा, जब नेपाली जनताले दिएको संविधानको बारेमा दिएका जे सुझावहरू थिए त्यसका बोराका बोरा सुझाव र ग्यालरी बैठकमा चाहिँ थन्काएर त्यो पानीमा लगेर तपाईँको भिजाएर राख्ने अवस्था भएको बेलामा त्यहाँ गल्ती कहाँ भए, हामीले चाहेको कुरा भए नचाहेका कुरा भए भन्ने कुराको निर्णय नेताजीहरूले गर्नुपर्छ। अन्यथा यो कागजको अक्षरको बारेमा कुरा गरेर के अर्थ छ?
त्यसो भए राजसंस्था फर्कन सक्छ नेपालमा, त्यो सम्भावना छ?
अब त्यो चाहिँ तपाईँले जवाब दिने हो। तपाईँ चाहिँ यति सक्रिय हुनुहुन्छ, यति धेरै मानिसलाई भेट्नुहुन्छ, यति नेपाली जनतासँग तपाईँको संवाद भइरहेका हुन्छ, तपाईँ मलाई बताउनुहोस्। यो त मेरो निम्तिमा पनि जानकारीको रुचिको विषय हुन्छ।
Thank you so much रमेशनाथ पाण्डेजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.